सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज भदौको 3 गते जनैपूर्णिमा र रक्षाबन्धनको सबैजनालाई धेरै धेरै शुभकामना। रमाइलो तरिकाले मनाउनु होला। अनि welcome छ मेरो सरु अधिकारीको युट्युब च्यानलमा। साथीहरू, मेरो भिडियो कस्तो लागिरहेछ यसो लाइक सेयर सब्सक्राइब मन परेको छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु। कमेन्टमा यसो यस्तो भइरहेछ भनेर कमेन्ट लेखिदिरहनु। आज जनैपूर्णिमाको विशेष खानाहरू बन्दैछ साथीहरू। तपाईँहरूको चाहिँ के बनिरहेछ, कस्तो छ, यसो कमेन्ट गर्नुहोला। अनि म भिडियोलाई चाहिँ लास्टसम्म हेरेर सपोर्ट गर्नुहोला है साथीहरू। मेरो भाइलाई म यहाँबाट के भन्न चाहनुहुन्छ भने सरी चाहन्छु भने सरी भाइ, म आउन पाइनँ रक्षाबन्धनको तिहारमा, कहिल्यै पनि म तँसँग भेट हुन पाउँदिनँ। यस्तै छ, चित्त नदुखा। म नभए पनि के भयो त, अरू बहिनीहरू छन्, दिदी छन्, अरू एउटा दिदी एउटा बहिनी आइहाल्छन् नि तँलाई भाइकोमा भाइ रक्षाबन्धन बाँध्नलाई, के भन्छ राखी बाँध्नलाई। चित्त नदुखा, अब कुनै दिन त्यस्तो संजोग परेछ भने आम्ला होइन, कुनै वर्ष पाएछु भने आम्ला, नत्र भने त यस्तै हो, मेरो घरको स्थिति थाहा छँदैछ। अब चित्त नदुखा, यस्तै हो भाइ, के गर्नु त, अब भेट्न मन र लगाइदिन मन त मलाई पनि थियो। अब धेरै बोल्दिनँ, बोल्यो भने फेरि रुन मन लाग्छ। रक्षाबन्धनको धेरै धेरै शुभकामना भाइलाई अनि अरू सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनी, दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई, आमा बुवाहरू सबैलाई रक्षाबन्धनको जनैपूर्णिमाको सबैलाई धेरै धेरै शुभकामना। अनि आज चाहिँ घरमा पाहुना आउँदै हुनुहुन्छ साथीहरू। आज मैले के के बनाउँदैछु भनेर खै अब अघि पकाएको बेलामा देखाउन पाइनँ। यो टमाटरको अचार बनाएको छु। अनि यहाँ चाहिँ क्वाटी छ, यहाँ क्वाटी बनाएको छु साथीहरू, झोलवाला क्वाटी बनाएको छु। अनि यहाँ चाहिँ निउरो पनि बनाएको छु, ए निउरो बनाएको छु, यस्तै छ। अनि यहाँ चाहिँ अलिकति अब ज्वाइँले मासु खानुहुन्छ भनेर अलिकति मासु नि बनाएको छु। यस्तो छ साथीहरू, म चाहिँ खसीको मासु कसौडीमा बनाउँछु, साह्रै मनपर्छ कि, राम्रो मिठो मिठो लाग्छ यसरी बनाएको मासु। आज चाहिँ म मासु खाँदिनँ होला, आज सोमबार पनि छ। अनि साउनभरि व्रत बस्नेले आज पनि व्रत बस्नुपर्छ अरे भन्नुभएको थियो गुरुहरूले। आज व्रत बस्न नसके पनि माछा मासु चाहिँ नखाने सोच गरेछु। अनि साथीहरू, तपाईँहरूको चाहिँ के कस्तो चलिरह, कसरी मनाइरहनु भएको छ? मेरो त यस्तै छ। अब एकछिनमा ज्वाइँ नन्द अनि मेरो नातिनी, भान्जीको छोरी नातिनी पनि आउँदैछिन्। ओहो निता, निउरो ल्याउने मान्छे नि बाठो भएछन् नि। हेर्नु त यहाँ के हो, कतिवटा छ गर्नु त बुढो, कतिवटा डाँठ आइसक्यो गर्नु न, टन्नै हाले।
एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, पाँचवटा, छवटा ल्यायो।
ल, छवटा त निउरोको डाँठ हालेर आजभोलि निउरो बेच्ने मान्छे पनि कति बाठो भएको होलान् के। यामा ल साथीहरू ल हेर्नु, यस्तो नि हुन्छ त। तरकारी किनेर पनि के खानु र खै, यस्तो गरिदियो। एउटा निउरोभित्र 5-6 वटा डाँठ भएपछि अनि निउरो तरकारी किनेर खान सकिन्छ? सकिँदैन। अब न्यानो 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 ए ए न्यानो त्यति राम्रो।
ल्याऊ मलाई, ल्याऊ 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 मलाई। By by. ल दर्शन गर आमा, ठुलो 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 नानी। कसको हो? अब लड्नलाई। खै आमा खै? सु गर्न गएको, सु गर्न गएको आमा, आँटी गर्न गएको, आँटी सु गर्न गएको। आए आए आए, आउनु आमा, आउनु भन न, आउनु। ए आइ, एकछिनै सु गर्न जान न अति यस्तो नि त्यो गयो भने थाहा भएछ, हत्तपत्त झरेर दौडिने भने खेलिरह मान्छे।
म त्यहीँ हुनुपर्छ, खाना बाँच्छ खेलिराखेको हुन्छ। जब म छैन भने चाहिँ अनि
अनि अरे हजुर के खाएको रे नानी? के खाएको माम?
लौ। आमा। नो। खाना यता हेर। खाना। हजुरआमाले किलो न किलो चाउलो पकाएर
यतिको भात साह्रो खान सकिँदैछ नि।
लौ। ए यसमा स्वाद आयो नि त उसलाई गुलियो। तताइदिनु पर्यो।
तताइदिउँ?
के तताइदिनु?
त्यही ए मिल्दैन।
ओभनमा
उसमा अलिकति पानी तताउने भाँडामा अनि माथिपट्टि राख्ने, त्यही गर्नु। बाई, म जान्छु हस्, जान्छु हस्, बाई।
लौ ए।